चलचित्र लाज शरणमले पहिलो दिनमै गर्यो बम्पर ओपनिङ। नमस्कार दर्शक महानुभावहरू, चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सन र रिभ्यू तपाईहरुलाई जानकारी दिनेछु। पुरा भिडियोलाई हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हाम्रा नियमित भिडियो तपाईलाई कस्ता लागिरहेका छन् आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। नेपाली चलचित्र लाज शरणमले पहिलो दिनमै बम्पर ओपनिङ गर्दै बक्स अफिसमा नयाँ कीर्तिमानी स्थापित गरेको छ। सकिगुनी टिमद्वारा निर्मित यस चलचित्रका अधिकांश सोहरू हाउसफुल भएका छन् र दर्शकले सकारात्मक प्रतिक्रिया दिएका छन्। पहिलो दिनको व्यापार करिब यस चलचित्रले 1 करोड 30 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेको अनुमान गरिएको छ। लाज शरणम हास्य टेलिश्रृङ्खला सकिगुनी टिमको पहिलो फिचर फिल्म हो, जसलाई कुमार कटेल जिग्रीले निर्देशन गरेका छन्। चलचित्रमा सीताराम कटेल धुर्मुस, विजय बराल, अर्जुन घिमिरे पाण्डे, हरिश निरौला कक्रोच, सागर लम्साल बले, प्रिना आचार्य, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, माला लिम्बू लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रको अधिकांश दृश्य हिमाली जिल्ला डोल्पाका विभिन्न क्षेत्रमा छायाङ्कन गरिएको छ। यसअघि चलचित्र पूर्णबहादुरको सारङ्गी पछि नेपाली बक्स अफिस भने सुस्ताएको थियो, तर लाज शरणमले पहिलो दिनमै दर्शकको मन जित्दै बक्स अफिसमा नयाँ उत्साह छाएको छ। चलचित्रको टिजर, गीत र प्रचार प्रसारले पनि दर्शकमाझ ठूलो चासो र उत्साह जगाएको थियो। चलचित्रले सेन्सर बोर्डबाट पास भएपछि फागुन 14 गते महाशिवरात्रिको अवसरमा प्रदर्शनको बाटो खुलेको थियो। यसले गर्दा चलचित्रको प्रदर्शनमा कुनै पनि कानुनी बाधा नरहेको पुष्टि भएको छ। लाज शरणमले पहिलो दिनमै दर्शकको मन जित्दै अब बक्स अफिसमा उत्कृष्ट प्रदर्शन गरेको छ। अब हेर्न बाँकी छ यस चलचित्रले आगामी दिनमा कतिको बक्स अफिस कलेक्सन गर्नेछ। चलचित्र हेर्नुभएका दर्शकले चलचित्रको बारेमा पोजिटिभ रिभ्यू गरेका छन्। चलचित्रले समीक्षकहरूले पनि चलचित्र उत्कृष्ट बनेको जानकारी दिएका छन्। हो आदरणीय दर्शक महानुभावहरू, यसै कारणले गर्दा चलचित्र लाज शरणमले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने अनुमान गरिएको छ। तपाईहरुले चलचित्र लाज शरणमलाई हेर्नुभयो कि भएन? यदि हेर्नु भएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तपाईहरु आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।